समुदायहरू त्यो 20 र 21 गते जुन हाम्रो कार्यक्रम हुँदैछ, खास गरी 20 गते, त्यसमा सहभागी भइदिनको लागि मैले आग्रह गरेँ र आफ्ना कार्यकर्ताहरूलाई पनि समेत पठाइदिन मैले अनुरोध गरेँ, किनकि यो महाधिवेशनले दुई तीन कुराहरू गर्छ। एउटा त यो महाधिवेशनले गणतन्त्रको पक्षमा वकालत गर्छ, दोस्रो समाजमा अन्याय परेका समुदाय, जनजाति, दलित, थारू, मुस्लिम समुदायको पनि वकालत गर्छ, साथै जुन समुदाय पछाडि छ त्यसको पनि वकालत गर्छ। त्यही कारण मैले नेताजीहरूले धेरै कुरा गर्नुहुन्छ, मैले नेपाल मुस्लिम इत्तेहाद संगठनको महाधिवेशन ऐतिहासिक रूपमा सम्पन्न गराउन खास गरी यो नगरभित्र रहेका मुस्लिम समुदाय, मधेसी समुदायहरूसँग मैले अनुरोध गरेँ, तपाईहरू हाम्रो यो कार्यक्रममा जुन 20 गते कार्यक्रम हुँदैछ, जुन मेरो प्लानेटमा ट्राफिक चौकदेखि मेरो प्लानेटसम्म जुलुस जान्छ, त्यो जुलुसमा हजारौँ मान्छेहरू सहभागी हुन्छन्। खास गरी यो बाँके जिल्लाको यो नेपालगञ्ज उपमहानगरपालिकाभित्र रहेका मुस्लिम मधेसी समुदायहरू त्यो कार्यक्रममा सहभागी हुने कुरा मैले विश्वास लिएको छु। विभिन्न समूहसँग, विभिन्न सङ्गठनहरूसँग, विभिन्न जातीय समूहसँग हामी बसेर छलफल गरेका छौँ र सबैले पोजिटिभ तरिकाबाट, सबैले यो कार्यक्रमलाई सघाउ पुर्याउने तरिकाबाट पनि कुरा गरेका छन् र गर्छन् पनि मैले आशा लिएको छु। खास गरी नेपाली काङ्ग्रेस, नेकपा माओवादी, समाजवादी पार्टी जसको प्रभाव नेपालगञ्जमा छ, तिनीहरूका नेताहरूसँग हामी मुस्लिम नेताहरूसँग पटक पटक बसेका छौँ। यो कार्यक्रमलाई सफल पार्नको लागि मैले उहाँहरूलाई अनुरोध गरेको छु। यो महाधिवेशन नेकपा एमालेको वर्गीय सङ्गठन भए तापनि यो देशभरिमा बाँके जिल्लाको मुस्लिम समुदाय, मधेसी समुदायको बहुलता भएको जिल्लामा यो महाधिवेशनले एउटा विशेष किसिमको सन्देश प्रवाह गर्छ। हामी एकता गर्न चाहन्छौँ, हामी सामाजिक एकता गर्न चाहन्छौँ, हामी समाजभित्र भइरहेको गलत गतिविधिलाई तोड्दै अगाडि बढ्नेछौँ र अहिलेको जमानामा हामी सङ्कीर्ण विचारबाट हुँदैन, हामी खुला हृदयले अगाडि बढ्नुपर्छ। त्यसैले मैले आज यहाँ जुन यो हामीले लोगो सार्वजनिक गर्ने कार्यक्रम राखेका थियौँ, यो हाम्रो नेताहरू बस्नुभएको छ, उहाँहरूले सार्वजनिक गर्नुभएको छ र म यति भन्दै आफ्नो दुई शब्द यही अन्त गर्छु र तपाईँहरूलाई फेरि एकपटक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
बधाई राखिदिनु हुनका लागि नेकपा एमालेका केन्द्रीय सदस्य तथा सङ्घीय सांसद माननीय दीपा शर्माज्यूलाई।
नेतृत्वहरू अन्य पार्टीका विभिन्न सङ्घ संस्थामा काम गर्ने अगुवा मुस्लिमहरू, मौलानाहरू, विभिन्न चाहिँ पत्रकारिता क्षेत्रमा काम गर्नेहरू, यो समाजका सबै विशिष्ट व्यक्तिहरू यो महाधिवेशनलाई सम्पन्न गर्नका लागि एक ढिक्का भएर लाग्ने कुराको यो माहौल चाहिँ एकदमै एउटा कुराको सन्देश दिन चाहिँ आतुर छ। मलाई यो लागिरहेछ कि 20 गते साँच्चीकै बाँकेमा मान्छेले अन्य ढङ्गले बाहिरबाट बुझ्ने जे दृष्टिकोण थियो।
उहाँलाई चाहिँ गर्ने र नेकपा एमालेमा आबद्ध गर्ने कुरा हामी यो लोगोमा उल्लेख गरेका छौँ। र यो नेपाल मुस्लिम इत्तेहाद सङ्गठनले मुस्लिम समुदायहरूका हक अधिकारहरू स्थापित गर्नको निम्ति यसले अगुवाई गर्छ भन्ने कुरा भएको हुनाले हामीले यसलाई शिरमा राखेका छौँ। र त्यसबाट हामीले प्रशिक्षित गरेर हामी कहाँ लान्छौँ त भन्दा नेकपा एमालेको क्याडर बनाउने गरी हामी नेता उत्पादन गर्छौँ भनेका छौँ। र दोस्रो लोकतन्त्रको निम्ति, प्रजातन्त्रको निम्ति अगुवाई गरेकाहरूको उसको साइडमा छ भने हाम्रो आस्थाको धरहरा पनि हामीले यो लोगोमा राखेका छौँ। र यसबाट मुस्लिम समुदायहरूका माग र मुद्दालाई स्थापित गर्ने र त्यो नेकपा एमाले निर्माण गर्नको निम्ति पहल गर्ने कुरा यो लोगोमा उल्लेख। नेकपा एमालेको चौथो पूर्ण बैठक सम्पन्न भएको छ। हिजोको चौथो पूर्ण बैठकले 20 गतेको उद्घाटन समारोहलाई भव्य बनाउनको निम्ति पार्टी अध्यक्ष निरव गुरुङको संयोजकत्वमा हामीले यो जिल्लामा भएका प्रदेश कमिटीका सदस्यहरू, जिल्ला कमिटीका सम्पूर्ण सदस्यहरू, आठै पालिकाका पालिका कमिटीका पदाधिकारी र सदस्यहरू, 81वटै वडाका पदाधिकारीहरू र यो जिल्लामा रहेका जनवरी सङ्गठनका केन्द्रीय, प्रदेश र जिल्लाका पदाधिकारी र सदस्यहरू रहेको हामीले जनपरिचालन हामीले उपसमिति बनाएका छौँ। र 20 गतेको उद्घाटन समारोहमा धेरैभन्दा धेरै जनसहभागिता उतार्नको निम्ति, जनसहभागिता ल्याउनको निम्ति यही 14 गते एकै दिन 81वटै वडामा हामीले पार्टी वडा कमिटीको बैठक बसालेर त्यहाँबाट सबै वडाबाट जनताको सहभागिता गराउने, कम्तीमा पनि एउटा वडाबाट 200 जना नछुट्ने गरी हामीले जनसहभागिता यो उद्घाटन समारोहमा सहभागी गराउने गरी योजना बनाएका छौँ।
नेपाल मुस्लिम इत्तेहाद संगठनका केन्द्रीय अध्यक्ष, आजको यस सभाका अध्यक्षता ग्रहण गरिरहनुभएका प्रमुख अतिथि माननीय सिराज अहमद फारूकीजीलाई अनुरोध।
त्यस्तो त
कम्तीमा यो समुदायप्रति एउटा जुन पीडित समुदाय छ यसको बारेमा विशेष स्थान आफ्नो पत्रकारिताको माध्यमबाट दिनुहुनेछ। यो आज चाहिँ लोगो ओपन भएको, सार्वजनिक भएको कारणमा हामी सबै सरिक भएका छौँ। यो अहिले देशभित्र चाहिँ कर्मचारी र अध्यक्षको पनि यहाँ धेरै कुरा आइसकेछ चाहिँ हाम्रो अरू साथीबाट। शिक्षाको र हाम्रो कर्मचारीको अहिले चाहिँ विधेयक त्यहाँ आइरहेको छ, त्यसमा भूमिका हाम्रो साथीहरू बस्नुभएको छ यहाँ दिपाजी र लगायत हाम्रो सूर्यजीले उहाँ निर्वाह गर्नुहुनेछ, किनकि त्यहाँ मुस्लिम कम्युनिटीको कुरा चाहिँ धेरै चाहिँ समावेश गर्नुपर्नेछ, त्यो अहिलेसम्म भएको छैन। किनकि हामी अहिले ऐन विधेयक नआएको कारणले न मधेसीतिर छौँ चाहिँ, न मुस्लिमतिर छौँ, कहीँ कुनै ठाउँमा चाहिँ स्थान भएको छैन। त्यो कारणले अब छिटै यो विधेयक आइसकेपछि राम्रो चाहिँ हामी चाहिँ त्यसमा मुस्लिम समुदायको उपस्थिति हुनेछ। अब यो जिल्लाबाट हामी प्रतिनिधिको बारेमा केही जानकारी गराउँ। जिल्लाबाट 341 जना प्रतिनिधि हामी आउनेछौँ त्यहाँ। केन्द्रीय सल्लाहकारबाट 10 जना, प्रदेशबाट 31 जना,
केक काटेको बारेमा
केन्द्रीय विभागबाट 33 जना, केन्द्रीय आयोगबाट 6 जना, जम्मा प्रतिनिधि 421 जना हुनेछ। आयोजक त्यसमा छोडेर लगभग लगभग 500 हाराहारीमा 500को प्रतिनिधि हाम्रो चाहिँ अब पर्यवेक्षक लगाएर 540-45 हुन्छ।
540।
त्यसको व्यवस्थापनदेखि सबै चिज चाहिँ हाम्रो साथीहरूले यहाँ महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहनु भएको छ। उहाँहरूको प्रति म आभार र धन्यवाद प्रस्तुत गर्छु। साथै यो भन्दै कि काम ऐसा करो कि एक मिसाल बन जाए, कलम आप ऐसी चलाएं कि दिल और कागज़ दोनों रोने पर मजबूर हो जाए। कम से कम आपकी आवाज़ में इतना दर्द होना चाहिए, आपकी आवाज़।
जन्मदिन रहेको छ। यही अवसरमा इत्तेहाद संगठनले केक काटेर यो सुखद क्षण मनाइरहेका छौँ हामी।
पहिला मलाई खुवाउँछ है। नेपकिन भी ल्याऊ है। गाडीमा हाल्ने। पहिले सुरु त गरेर खुवाइ त दिनुहोस्।
उहाँले गर्नुपर्ने यो चाहिँ लाएर अलिकति यो पनि गर्नुपर्छ
यसमा हालिदिउँ अनि त्यहाँबाट
सबले गर्नु।
ल सबैलाई बाँड्नु पऱ्यो।
सबैजना दिउँ है।
ल यहाँ सबैले गरिदिनु,
सबैजना।
गरिदिनु।
यो सातौं राष्ट्रिय महाधिवेशनलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नको लागि हामी निरन्तर 20 र 20 जनवरी 20 गतेदेखि निरन्तर विभिन्न कार्यक्रमहरू गर्दै अगाडि चाहिँ बढिराखेका छौँ र यो कार्यक्रम गर्दा हामीले सबै साथी उपस्थित साथीहरूबाट हामीले चाहिँ कार्यक्रमहरूमा सकारात्मक कुराहरू पाएको र सबै साथीहरूले हाम्रो हौसला बुलन्द गराउँदै र हामीलाई चाहिँ ऊर्जा र उत्साह चाहिँ थप्दै आउनुभएको छ र सोही अनुसार चाहिँ आज यस कार्यक्रममा चाहिँ उपस्थित हाम्रा सम्पूर्ण पत्रकार साथीहरूलाई निरन्तर मैले चाहिँ धन्यवाद पनि दिन चाहन्छु, किनभने हामीले चाहिँ प्रेस चौतारीसँग र पत्रकार सङ्घका चाहिँ विभिन्न सबै प्रमुखहरूज्यूसँग चाहिँ हामी चाहिँ योभन्दा पहिला पनि कार्यक्रम राखिसक्यौँ र उहाँहरूले निरन्तर आफ्नो कलम चाहिँ हाम्रो सातौँ राष्ट्रिय महाधिवेशनको सन्दर्भमा चलाउँदै आउनुभएको छ र यसपछि पनि उहाँहरूले चाहिँ सातौँ राष्ट्रिय महाधिवेशनलाई सम्पन्न गर्नको लागि आफ्नो चाहिँ कलमहरू चलाइराख्नुहुनेछ र आजको यो उपस्थितिको लागि पत्रकार साथीहरूलाई विशेष धन्यवाद दिँदै भनिन्छ, well begun is half done र दुःख गरेपछि सुखको अनुभूति हुँदो रहेछ। हामी यही दुई मान्यता र सिद्धान्त अनुरूप हामी चाहिँ यो सातौँ राष्ट्रिय महाधिवेशनलाई चाहिँ सम्पन्न गर्नको लागि चाहिँ खटिराखेका छौँ र हामीलाई अनुभूति भइराखेको छ कि हामीले हाफ डन गरिसकेका छौँ र 20 गते हामी चाहिँ फुल डन गर्छौँ र त्यो दिन चाहिँ दुःख गरेको अनुसारको चाहिँ सुखको अनुभूति हामीले त्यो दिन हुनेछ भन्ने आशा गर्दै आजको यो कार्यक्रममा उपस्थितिको लागि आफ्नो सहभागिता चाहिँ जुन देखाउनु भएको छ यसको लागि विशेष धन्यवाद दिँदै प्रमुख अतिथि लगायत सबैलाई चाहिँ धन्यवाद दिँदै आजको यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद सबैलाई।